धन्यवाद कार्यक्रम सञ्चालिका दिदी। आजको यस कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिरहनुभएका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि र स्वच्छ र निष्पक्ष निर्णय गर्न हातमा डट र कापी बोकेर बस्नुभएका निर्णय मण्डलका ज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा म कुमार थापाको तर्फबाट न्यानो नमस्कार साथै अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। विश्वको स्वर्गको टुक्रा नेपाल भनिरहँदा, सगरमाथाको देश नेपाल भनिरहँदा, गौतम बुद्ध जन्मेको देश नेपाल भनिरहँदा आज साँच्चै मलाई विडम्बना लागेको छ। यो भनिरहँदा यही देश हेर्नको लागि विदेशबाट विदेशीहरू एयरपोर्टबाट आउँदै गर्दा, एयरपोर्टसम्म आउँदा माथिबाट हरियाली वातावरण स्वच्छ सफा देख्छन्। एयरपोर्टबाट झरेर एयरपोर्टबाट अघि बढ्दै गर्दा तिनीहरूले त्यहाँ धुलो धुवाँ, त्यसपछि गनाउने दुर्गन्धितले आज तिनीहरूलाई अचम्मित बनाएको छ। आज हामी विवेकशील प्राणी मान्छे भन्दै गर्दा एउटा चक्लेट खान्छौँ, एउटा चुइगम खान्छौँ, बिस्कुट खान्छौँ, तर त्यो बिस्कुटको कागजलाई सही सदुपयोग सही ठाउँमा फाल्दैनौँ। आज हामीले चक्लेट खाँदै गर्दा तपाईँले मैले चक्लेट खाएर त्यो कागज बाटामा फालिदिन्छौँ। त्यो कागज त्यहीँ फालेपछि वातावरण प्रदूषण, वातावरण फोहोर नभए के त्यहाँ वातावरण स्वच्छ सुगन्धित हुन्छ त? पक्कै हुँदैन महोदय। आज हामीले विपद व्यवस्थापनको कुरा गरिरहँदा वर्षौनी जस्तो नेपालमा बाढी आउँछ, नेपालमा पहिरो आउँछ, नेपालको तराई क्षेत्र वर्षौनी डुबन हुँदै गर्दा आज हामीले यति सोचेनौँ कि आज हाम्रो सोच यति भएन कि त्यो तराईमा डुबन हुँदै गर्दा पोहोरको वर्ष डुबन हुँदै गर्दा यस वर्ष डुबन हुनबाट जोगाउनको लागि त्यो ठाउँमा त्यो स्थितिमा बसेका व्यक्तिहरूलाई त्यहाँबाट बसाइसराई गरेर सुरक्षित ठाउँमा लान सकिएन। आज पहाडमा पहिरो जाँदै गर्दा त्यो पहिरो जाने ठाउँहरू, सम्भावित ठाउँहरू हेरेर त्यो ठाउँमा पहिरो जाँदै गर्दा त्यहाँका मानिसहरूलाई सही ठाउँमा राख्न सकिएन। 2072 सालमा महाभूकम्प गयो। त्यो महाभूकम्प जाँदै गर्दा हामी नेपालीहरू मनका यति धनी छौँ, मनका मात्र धनी भयौँ, तर हामीले त्यो महाभूकम्प जाँदै गर्दा आफ्नो श्रीमती घरमा मर्दै गर्दा जनताका श्रीमती, जनताको छोरी भनेर जनताको उद्धारमा लाग्ने पनि हामी नेपाली। हिजो अस्ति त्रिशुलीमा बस खस्दै गर्दा राति 12 बजे नभनी त्यो मान्छे उद्धार गर्न जाने पनि नेपाल प्रहरी, नेपाल आर्मी। तिनीहरूले गरेको कामबाट पनि हामीले के सिक्नुपर्छ, के पाठ लिनुपर्छ भने हामी नेपालीहरू यदि महान छौँ, विश्वका कुना कुनामा गएर छरिएर बसेका नेपालीहरूले आज के सोच्नुपर्ने बेला आएको छ भने नेपाल देश स्वर्गको टुक्रा हो भन्दै गर्दा, नेपालमा सगरमाथा छ भन्दै गर्दा, नेपालमा गौतम बुद्ध जन्मेकी हुन् भन्दै गर्दा आज हामीले आफैले खाएको कागज, आफैले खाएको बिस्कुटको खोल, आफैले घरमा खाना पकाएर उब्रिएको त्यो खानालाई सही ठाउँमा सदुपयोग गर्यो भने त्यसले राम्रो हुन्छ, तर त्यसलाई दुरुपयोग गर्यो भने त्यसले दुर्गन्ध हुन्छ भन्ने हामीले नबुझेर होइन, हामीले नजानेर होइन, हामीले जानी जानी त्यस्तो गरिरहेका छौँ। त्यो गर्नु भएन। आज म जस्तो एउटा कुमार थापाले यो चाबेल चोकको फोहोर सफा गर्दै गर्दा, यो गौशाला चोकको फोहोर सफा गर्दै गर्दा एक दिन मैले यो ठाउँमा सफा गरेर त्यो हुनेवाला केही छैन। तपाईँ र म जस्ता समाजका, टोलका र देशका मान्छेहरूले म बदलिन्छु, मेरो देश बदल्छु भन्ने अभियानमा लाग्नुपर्ने आज आवश्यकता भइसकेको छ। किनकि योभन्दा 20-25 वर्ष अगाडि हाम्रो देश यति स्वच्छ हरभरा थियो, तर आज त्यो स्वच्छ हरभरा तपाईँ र म जस्ता समाजका बुद्धिजीवी भनाउँदा तर बुद्धिजीवीको खोल मात्र ओढेका केही ज्ञान नभएका मान्छेहरूले त्यो वातावरण प्रदूषण गर्दैछौँ, त्यो वातावरणलाई फोहोर पार्दैछौँ। तपाईँ हामी अब साँच्चीकै यो देशका नेपाली हौँ, देशका नागरिक हौँ र देशलाई साँच्चीकै विश्वमा स्वर्गको टुक्रा भन्दै गर्दा विश्वमा चिर परिचित पार्छौँ भने तपाईँ र मबाट आज यहीँबाट, यही मञ्चबाट यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि, निर्णय मण्डलका ज्यूहरू, यहाँ यस कार्यक्रममा बोल्न आउँदै गर्नुभएका मित्रहरूलाई मेरो एउटा अनुरोध छ। म के भन्न चाहन्छु भने तपाईँले यस देशको लागि, देशको वातावरणको लागि कति मिनट, 2 मिनट समय कहिल्यै सोच्नु भएको छ? यस देशको वातावरण संरक्षण गर्नको लागि यस देशमा भएको यस फोहोर मैलाको लागि 2 मिनट समय निकाल्न नसक्दै गर्दा अब आजको दिनबाट तपाईँहरूलाई एउटा कुरा यहीँबाट म बदलिन्छु, देश बदल्छु र यो फोहोर मैलो हुँदै गर्दा आम नेपालीहरूलाई र बाहिरबाट आउने बाह्य पर्यटकहरूलाई पनि यहाँ फोहोर फाल्नुहुन्न भन्ने जनचेतनामूलक कार्यक्रम फैलाउँछु भन्ने अठोट लिएर जानुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै मैले भन्न खोजेको एक मुष्टमा समग्र के हो भने यो देशमा भइरहेको हामी नेपाली बुझ्ने भएर पनि अब बुझ बचाइरहेको अवस्थामा तपाईँ हामीले ज्ञानको ज्योति यो वातावरण संरक्षणको लागि, यो देशको विपद व्यवस्थापनको लागि तपाईँहरू हामीहरू मनका धनी छौँ। यसलाई सही ठाउँमा सदुपयोग गर्नुहुन हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय।